नमस्कार है हजुर। पासुङ, यो सोल्मा डाँडा गाउँको जयबहादुर राई हुनुहुन्छ हजुर। तपाईँलाई हामी चाहिँ सबै गाउँतिर चाहिँ सानजेठा भनेर चिन्छौँ होइन, सानजेठा पासुङ भनेर। तपाईँको पुरानो जुन त्यो किडनी छोरालाई दिनुभयो त्यो कति सालमा हजुर?
खै त्यो कसरी हो कुनै, अब मैले 22-23 वर्ष भयो।
22-23 वर्ष भयो है।
भयो जति।
अनि कुन अस्पतालमा दिनुभएको तपाईँले?
पिचाइ अस्पतालमा, पिचाइ अस्पतालमा,
हजुर, भारतमा,
इन्डियामा,
इन्डियामा है। अनि लखनऊमा है।
लखनऊ,
अनि त्यो अपरेसन गरेपछि कति दिनमा तपाईँ हिँड्नुभयो?
भोलिपल्ट।
भोलिपल्ट हिँडिहाल्नुभयो? बिहानै भागेर हिँड्नुभयो डिस्चार्ज नगरिकन?
के
अनि औषधिहरू
त्यस्तो फाइदा छैन,
थुप्रो थियो, औषधि सबै फालिदिनु भयो, हिँड्नुभयो। अनि तपाईँले 20-22 वर्ष भयो तपाईँले छोरालाई किडनी मृगौला दिनुभएको, तर अहिलेसम्म तपाईँ त कुनै रोग बिराम केही छैन।
छैन।
केही बार्नुहुन्छ कि बार्नुहुन्न?
भेटे जति खाने, नभेट्दा बार्ने।
तपाईँले कुनै चिज खानेमा पनि बार्नु भएको छैन, काममा भनौँ न सकेसम्म हिन्डुल गर्नुहुन्छ होइन। अहिले कति वर्षको हुनुभयो?
अहिले तपाईँ 89।
89 वर्ष हुनुभयो। अहिले कता घुमेर आउनुभएको अरे बिहान?
दिक्तेल बजार।
दिक्तेल बजार घुमेर आउनुभयो, ठम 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 लट्ठी टेको हिँडेको कुदेको। तपाईँलाई कुनै चाहिँ रोग समस्याहरू केही छैन अहिले है?
अहिलेसम्म छैन।
अब भनेपछि अहिले बिहान बिहान घुमेर आउनुभएको, एकदम उज्यालो हुनुहुन्छ, झरझराउँदो हुनुहुन्छ। ल है सानजेठा पासुङ, तपाईँको यो पहिला सुनाउनु भएको थियो, आज तपाईँको यसो रेकर्ड गर्न मन लाग्यो। तपाईँको यो चाहिँ आउने पुस्ताहरूलाई धेरै ज्ञानवर्धक हुन्छ भनेर मैले।
धन्यवाद।
ल अझै तपाईँ 10-20 वर्ष यस्तै निरोगी बाँच्नुहोस्। हाम्रो चाहिँ तपाईँप्रति चाहिँ अब प्रार्थना छ हजुर है हजुर।
धन्यवाद।
हस्।